नयाँले चाहिँ के गरिदिनु पर्ने गरेपछि मात्रै मान्यता हुन्छ त भरत सर?
होइन होइन, सफल हुनु पऱ्यो नि। केपी शर्मा ओलीलाई बिहान सुतिरहेको बुढो मान्छे, रोगी मान्छे बिहान 5 बजे गएर चाहिँ अँध्यारैमै समातेर ल्याएर राखेर कि राम्रोसँग जगख्याल राख्न सक्नु पऱ्यो 1-1.5 वर्ष।
राम्रै गरे त उपचार गरे पठाए झन् तङ्ग्रिएर गए।
अब भने 12-13 दिन पनि मतलब के भने राख्न सकेनन् त्यो अस्पतालमा, त्यसलाई सफल भन्नु मिल्दैन कि डन्डा त।
तपाईँले 20 दिनमा सक्सेसै सबै कुरो एकचोटि हो त, कोसिस त गरौँ नि कसैले आएर।
अब त्यही कारणले त मैले भने नि, अब यस
तपाईँहरूले सुन्नु न, तपाईँले अन्तर्वार्ता मार्फत, तपाईँहरूले आफ्नो विचारहरू मार्फत, लेखहरू मार्फत जुन कुरो दिनुहुन्थ्यो, आज सरकारमा गएर त्यही काम बालेनले गर्दैछन्। अब हुनु पर्यो भनेर उल्टै प्रश्न गर्दै हुनुहुन्छ।
गरेर
182 सिट जितेको छ रासोपाले, बाँकी सबै एकातिर गर्दाखेरि उसको आधा पनि पुग्दैनन्। यदि रासोपाले, बालेन सरकारले त्यो कलेजमा आफ्नो विद्यार्थी सङ्गठन छिरायो भने त्यो सङ्गठनले नै अर्कोलाई पिटेर लखेटिहाल्छ नि। आखिर यिनीहरूले एकअर्कालाई पिटेरै लखेटेकै हुन् योभन्दा अगाडि पनि। त्यस कारणले विद्यार्थी सङ्गठनको वकालत गरिरहेको जुन छन् नि अहिले युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, विश्वविद्यालय जता जता छन् ठुलो ठुला विश्वविद्यालयहरू, त्यहाँ उनीहरू आफै सकिने बाटो खोज्दैछन्। यदि यिनीहरूले यो सङ्गठन कायम राख भन्यो भने बाध्य भएर रासोपाले कायम राख्न पाउँछ। नेपाली जनतामा, नेपाली विद्यार्थीमा त बलेको आगो ताप्ने बानी छ।
त्यो गर्यो होइन, त्यो गर्यो भने रासोपाले फेरि ठुलो मिस्टेक गरे हुन्छ।
राप्रपाले पनि त्यो फिर्ता बोलाइसक्यो, खारेजीलाई समर्थन गरिसक्यो। तर काङ्ग्रेस, एमाले, माओवादीहरू जो जो अरू अरू छन्
तर यसै स्वतः समाप्त हुन्छ यिनीहरू।
स्वतः समाप्त हुन्छ।
होइन,
भनेपछि यिनीहरूको आन्दोलनले काम गर्दैन।
पार्टी नै समाप्त भइसक्यो। कहाँ पुग्यो पार्टी हेर्नुहोस् त। मैले एमए क्लास खोलेँ भ्रष्टाचार विरुद्धको त्रिभुवन युनिभर्सिटीमा। मलाई यसरी लखटे, विद्यार्थी सङ्गठनले यसरी लखटे कि तपाईँको चाहिँ मलाई क्लासमा गएर क्लास लिन सकिनँ मैले। उनीहरूको इन्ट्रेस्टमा क्लास हुने, उनीहरूको इन्ट्रेस्टमा मेरो आउजाउ चाहिँ हुने भनेपछि मैले नेक काम गर्छु। विश्वमा कतिसम्म पढाइ गर्नुपर्ने एन्टी करप्सनको एमए क्लास नेपालमा बल्ल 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 कैयौँ चाहिँ 20औँ दशक चाहिँ मैले चाहिँ
आज एन्टी करप्सन मुभमेन्ट तपाईँले क्लास मार्फत चलाउनु भयो एमएमा त पनि, त्यसलाई यिनीहरूले रोके, गर्न दिएनन्, तपाईँले माथि ज्यादती गरे।
अहिले छ त रोकेन। ममाथि ज्यादती गरेँ, नीतिप्रति ज्यादती गर्न कोसिस गरेँ, अहिले पनि छ।
यो दीपक भट्ट र शेखर गोल्छामा को ठुलो हो,
अपराधमा कुन चाहिँ बढी अपराधी हो भन्नुहोस् न, ठुलो किन भन्ने?
कुन चाहिँ बढी अपराधी हो?
दीपक त छँदैछ नि, त्यो सबैलाई थाहा भयो नि। सब दीपकको जालमा फसाइरहेको छ सबैलाई। त्यो दीपकको जालमा चाहिँ केपी पनि फस्छन्, केपीले रोक्या हो नि, न त त्यो त योभन्दा अगाडि चाहिँ चल्नु पर्ने मुद्दा पर्थ्यो, त्यो केपीले रोक्या हो,
पोहोर एक वर्ष अगाडि पर्थ्यो। ए दीपकको जालमा केपी ओली पनि फस्ने सम्भावना छ
फस्छन्। दीपकको जालमा नफस्ने मलाई लाग्छ लगभग लगभग आधा एक्स आइजिपीहरू, एआइजिपीहरू फस्छन्। सुदन गुरुङले मन्त्री भएको 10 दिन 12 दिन भएको छैन, प्रहरीको पुरा ड्रेस चेन्ज गर्नुपर्छ भने किन बोल्यो बताउनुहोस् मलाई? त्यो ड्रेस सप्लाई गर्ने को थियो त? को हुन्थ्यो? त्यही दीपक,
हिजो।
त्यही दीपक हुन्थ्यो बाबा। यस्तो षड्यन्त्र कहाँबाट कहाँ पुर्याइदिन्छ मान्छेले। उसलाई गृहमन्त्री बनाएर लगेर चाहिँ मतलब हेड क्वार्टरमा हो साँच्ची नै। अब अहिलेको दानबहादुरजी के भन्छ, हो साँच्ची नै मतलब के भने त्यो कुल्लीले लगाउने जस्तो लुगा, कालो लुगा लगाएको छ हाम्रो प्रहरीले भनेको छ। त्यहाँ पनि मिलेछ, उसले किन त्यो बोल्नु पर्ने? ड्रेस चेन्ज भने कम हो, अरबौँ रुपियाँ खरबौँ रुपियाँको चाहिँ ड्रेस हुन्छ। त्यही ड्रेस एकचोटि चाहिँ 47 सालमा ड्रेस चेन्ज गरेको थियो, कति मान्छे मरे त्यतिखेर प्रहरीहरू, थाहा छ तपाईँलाई? पहिले खाकीको थियो हाम्रो ड्रेस, निलो ड्रेस त्यतिखेर आएको 47 सालमा। र अहिले ड्रेस चेन्जको कुरा तपाईँले सुन्नुभयो, मैले पनि सुनेँ कि सुन्नु भएन?
सुन्यो सुन्यो,
त्यो ड्रेस चेन्जको कुरा किन आयो त्यहाँ?
यस्तो ग्रान्ड डिजाइन हुन्छ।
अनि
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ युग पुरुष भरत जङ्गम सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर, विशेष राम्रै छ।
के छ, आराम हुनुहुन्छ? गृहमन्त्रीले राजीनामा दिए माइती घरमा उनको पुनर्बहालीको लागि युवाहरू आन्दोलनमा उत्रिए। अनि अलिकति लम्ब्याएँ मैले प्रश्नलाई, काललाई पन्छाए भन्न खोजेका थिए होलान्, तर बालेनले गृह मन्त्रालय आफै राखे र महाकालको रूपमा प्रस्तुत भए। किनभने गृहमन्त्रीको राजीनामाको 24 घन्टा नबित्दै अर्को ठुलो माछा भैरवाबाट पक्राउ परेका छन्, शेखर गोल्छा। उनको इतिहास तपाईँले भन्दा राम्रो कसले भन्न सक्ला र? त्यस्तै शनिबार र आइतबारभरिमा तपाईँको प्रधानमन्त्रीको ठाडो निर्देशनमा, किनभने गृह मन्त्रालय आफ्नै मातहत आइसकेपछि निर्देशन आउनुको मतलब त सुदन गुरुङ भन्दा पनि अझ बढी एक्सनमा बालेन शाह निक्लेको देखिन्छ। कसरी लिनुभएको छ? सर्वप्रथम सुदन गुरुङको राजीनामालाई लिएर मैले यहाँलाई प्रश्न गरेँ।
अब सुदन गुरुङको राजीनामाको बारेमा त हामीले पहिले पनि छलफल गऱ्यौँ, आफ्नो विचार व्यक्त गरेका थियौँ। र सुदन गुरुङको चाहिँ राजीनामा दिनुमा सुदन गुरुङलाई कल्याण हुन्छ पनि भनेको थिएँ मैले। सायद उनको दिने विचार थिए थिएन थाहा भएन। नैतिकताको आधारले वा प्रश्न उठिसकेपछि कारबाहीको लागि प्रशस्त मतलब के भने कानुनको प्रशस्त गर्नको लागि पनि हटिदिनु राम्रो हुन्छ, फेरि क्लियर भयो भनेदेखि त गयो भइहाल्छ पनि भनेको थिएँ मैले।
त्यो चान्सेस पनि छ।
त्यो चान्सेस छ, किन नहुनु, चान्सेस छ नि।
क्लियर भयो भने
अहिले त उनलाई लान्छना केही पनि लागेको छैन नि। मात्रै दीपक भट्टको संलग्न भएको चाहिँ नि मतलब के भने कम्पनीमा उसले सेयर किने अरे, अहिलेसम्म त्यति मात्रै छ।
सेयर किने हो त्यति मात्रै, त्यो पनि जम्मा 25 लाखको।
जम्मा 25 भने धेरै हो नि। तपाईँको एउटा सिपाहीले मतलब के भने 24
केपी ओली प्रचण्ड देउवाको लागि 25 लाख धेरै होला नि त,
होइन 24-25 हजार तलब खाने आम नेपालीहरूको लागि 25 लाख भने धेरै हो नि, त्यो धेरै हो होइन।
तर यही पैसा फेरि केपी ओली प्रचण्ड देउवाहरूको लागि जसले 3 पटक 4 पटक 5 पटक प्रधानमन्त्री खाए, तुलना त शासकसँग शासकको गरिन्छ नि त।
होइन होइन, यसो शासक होइन, तपाईँको के हुन्छ भने अब पार्टीको ह्यान्डल गर्ने नेता एउटा हुन्छ, पार्टीमा संलग्न हुने अर्को हुन्छ, त लेयर हुन्छ कि first layer, second layer, third layer, fourth layer. त्यो लेयरमा सबभन्दा माथिको लेयर भनेको शेरबहादुर, केपी ओली, प्रचण्डजी होइन, यो पहिलो लेयर। दोस्रो लेयरमा को आउँछ? झलनाथजी, बाबुरामजी दोस्रो लेयरमा आउँछ यिनीहरू फेरि है।
त्यो हिजो थियो।
अब होइन, अहिले पनि उनीहरूको पार्टीको लागि त यही हो नि लेयर है। अब यो चाहिँ नि मतलब के भने रासोपाको लेयर पनि त हामीले त्यही भन्नुपर्छ। अब पहिलो लेयरमा को छ भन्दाखेरि अब सुदन त तेस्रो या चौथो लेयरमा हुनुपर्छ मेरो विचारमा, सेकेन्डमा पनि छैन हो, किन पहिलो त सभापति भइहाले, अब दोस्रो तपाईँको प्रधानमन्त्री अब वरिष्ठ भनेको छ, सेकेन्ड नै नाउँ पनि सेकेन्ड छ, अब तेस्रोमा महामन्त्रीहरू होलान्, अरू अन्य होलान् होइन। र सुदन कुरामा यो तेस्रो लेयर चौथो लेयर पर्छन् कि, त त्यसैले त्यो पार्टीको पनि आफ्नो आफ्नो मतलब तह हुन्छ, तह तब्का हुन्छ, त्यसबाट उनीहरूसँग पैसा कति हुनुपर्छ भनेको त्यसबाट जनाइन्छ है। फेरि नयाँ पार्टीको विषयमा हामीले यसै आङ्कलन गर्न मिल्दैन कि सभापति भएपछि 20 अरब हुनैपर्छ, जस्तो चाहिँ नि सभापति हुँदा केपी शर्मा ओलीको थियो भने बालेनको र चाहिँ उसको पनि हुनुपर्छ भन्ने जरुरी छैन।
सुदनको
सुदनको अब उसको 25 लाख भने धेरै ठुलो कुरो हो मेरो भनाइ, यति लामो भूमिका बजायो नि, 25 लाख भनेको धेरै ठुलो रकम हो, सानो रकम होइन,
25 लाख धेरै ठुलो रकम हो।
धेरै ठुलो रकम नेपालीको लागि।
कसको लागि ठुलो हो यो?
नेपालीको लागि तपाईँसँग 25 लाख छ क्यास? डेफिनेट छैन, मलाई थाहा छ। 25 लाख भए त तपाईँ मोटर चढेर हिँडिहाल्नु थियो, मोटर किन्न हिँडिहाल्नु थियो, बुझ्नु भएन?
त्यो त जस्तै नैतिकताको आधारमा उनले 25 लाखमा राजीनामा गरे। म किनभने कम्पेरिजन गर्नुपर्छ नयाँ र पुरानोसँग। गिरिबन्धुमा 10,000 करोडको कुरा आएको थियो, प्रधानमन्त्री उनी नै थिए, राजीनामा दिएन नि त। नैतिकता प्रश्न त उठ्यो नि त।
होइन, यसो भयो,
जस्तै भुटानी शरणार्थीको कुरा उठ्यो, करोडौँ अरबौँको खेल थियो
त्यही भएर त जनताले चुटेर निकाले नि,
हो, सुन्नु न, राजीनामा दिएन नि त।
नदिए त
जस्तै 35 वर्षदेखि देशमा शासन गर्ने मैले 3 कार्यकाल एउटा प्रधानमन्त्री, 4 कार्यकाल एउटा प्रधानमन्त्री, 5 कार्यकाल एउटा प्रधानमन्त्रीले समग्र मिले 4 3 7 5 12 चोटि उनीहरू 3 जना मात्रै प्रधानमन्त्री भएर रहेछन्। उनीहरूले आजसम्म दिन नसकेको दृष्टान्त नैतिकता त सिकाउन त आज सुदन गुरुङ वा बालेन शाह नै आउनुपर्ने रहेछ नि त।
होइन, यति चाँडै नभनौँ, यति चाँडै तपाईँले यो
राजीनामा गरिसकेपछि अब के भन्नु पर्यो?
होइन
घरमा गएर हलो जोतेपछि भन्नुपर्ने? राजीनामा त गर्यो नि त उनले।
ठिक छ त, ठिक छ त। अनि मतलब के भने त्यसमा तपाईँले जसरी भन्नु खोज्नुभयो कि महानताको कुरा गर्न थाल्नुभयो, बेला आइसकेको छ नि कि अहिले।
अनि नयाँले चाहिँ के गरिदिनु पर्ने, गरेपछि मात्रै महानता हुन्छ त भरत सर?
होइन होइन, सफल हुनु पऱ्यो नि। केपी शर्मा ओलीलाई बिहान सुतिरहेको बुढो मान्छे, रोगी मान्छे बिहान 5 बजे गएर चाहिँ अँध्यारैमै समातेर ल्याएर राखेर कि राम्रोसँग जगख्यार राख्न सक्नु पऱ्यो 1-1.5 वर्ष।
राम्रै गरे त, उपचार गरे, पठाए, झन् तङ्ग्रिएर गए।
अब भने 12-13 दिन पनि मतलब के भने राख्न सकेनन् त्यो अस्पतालमा, त्यसलाई सफल भन्नु मिल्दैन कि। त त्यतिखेर समातेन,
मैले सफलको कुरा कहाँ गरेँ? तपाईँले उल्टोतिर लानुभयो। मैले उनको राजीनामालाई लिएर जस्तै 26 दिनको दौरान सामान्य आरोप मात्रै हुन्, पुष्टि भएकै छैनन्।
त्यही त भने त पुष्टि भएको छैन, म अहिले भन्दैछु त।
पुष्टि नभइकन राजीनामा दिनु भनेको नैतिकता देखाएनन् भन्न खोजेँ मैले।
त्यो राम्रो कुरा हो त, मैले भनिसकेँ त, यो कुरा त मैले भनिहालेँ नि। उनले 25 लाखको चाहिँ मतलब के जुन इन्भेस्टमेन्ट देखियो त्यो वास्तव अपराध होइन, त्यो इन्भेस्टमेन्ट हो। र त्यो पनि देखिनखेरि उनले राजीनामा जो दिए त्यो चाहिँ नि राम्रो कुरा हो।
उनको राजीनामाले उनको राजनीतिक करियर बिग्रियो कि बन्यो?
तर त्यति भन्दा भन्दै पनि मैले के भन्नुपर्छ भने एउटा कानुनको विद्यार्थीको हैसियतले त्यो 25 लाख रुपियाँ कहाँबाट आयो उनले क्लियरिफिकेसन दिनुपर्छ।
बन्छ। सुदन गुरुङलेसँग जसरी त्यो 25 लाख कहाँबाट आयो भनेर खोजिन्छ नि, आज दीपक भट्टसँग जोडिएकाहरू धेरै अब सुदन गुरुङलाई त हटाए भनेर खुसी मनाएको होलान्, तर ती तपाईँको सेयर हाल्नेहरू उनीभन्दा ठुला माछाहरू त झन् अब कराबजाब हुने भयो नि त।
अब कराक झ्याप भएर यदि कारबाही भएर कानुनअनुसार उनीहरूलाई चाहिँ दण्ड सजाय भयो भनेदेखि त राम्रो कुरा हो। तर नेपालमा यस्तो मैले धेरैचोटि तपाईँलाई भनिसकेँ, नेपालमा यस्तो कानुन बनिसकेका छैन जसले भ्रष्टाचारीहरूलाई राम्रो किसिमबाट कारवाही गरेर देखाओस्, नसिहत जस्तो दिएर। त्यो सफलै हुँदैन। अब तपाईँको चाहिँ अब भोलि गोल्छालाई अहिले समातेको तपाईँले कुरा गर्नुभयो, अब उनी 2-4 दिन चाहिँ नि मतलब के भने म्याद थप हुन्छ, मुद्दा नचलिन्जेल उनलाई राख्छ होइन, त्यो पनि अस्पताल गएर भर्ना भइहाल्छन्। त उसलाई चाहिँ तपाईँको चाहिँ नि मतलब जुन अभियोग लगाइन्छ त्यो अभियोग चाहिँ नि यदि 1 अरबको अभियोग लगायो भने भोलि अदालतले चाहिँ तपाईँको 10 लाख रुपियाँ धरोटीमा छोडिदिन्छ।
दीपक भट्टसँग उनको संलग्नता देख्यो, दीपक भट्ट त छुटेको छैन नि, त्यस आधारमा समातेको हो नि त।
ए त दीपक भट्ट छुटेको छैनन्।
सुलभ अग्रवाल छुटेको छैनन्,
अनि अब जति नछुटे पनि अब तपाईँको चाहिँ यो 20-25 दिनभित्र त मुद्दा दायर गर्नुपर्छ। अहिले तपाईँको कति दिन भइसक्यो दीपक भट्ट परेको होइन, 10, 12, 15 दिन भइसक्यो। त्यो 24 दिनभित्र त मुद्दा त दायर गर्नुपर्छ त।
तयार त गर्दै होला नि सरकारले।
त्यो दायर गरिसकेपछि दीपक भट्टलाई चाहिँ नि धरोटी नमाग्ला, तर अरूलाई चाहिँ धरोटी माग्छ भने मलाई यस्तो के कता कता त्यस्तो भन्छ मेरो मनले, छोड भन्छ।
धरोटीमा छोड भन्छ। को हुन् शेखर गोल्छा? उनको नेपाली व्यापारमा, नेपाली राजनीतिमा, यो देशमा उनी के गर्न सक्छन्?
धेरै कुरो छ होइन। अब यी
धेरैले भन्छ उनलाई समात्यो अब सरकारै अप्ठ्यारो पर्न सक्छ भन्ने खालको।
त्यो पर्दैन, त्यो पर्दैन। एउटा मारवाडीहरूको एउटा ठुलो समूह छ जसको हातमा सबै किसिमका व्यापारीहरू छन् र अब अर्थतन्त्रको मेरुदण्ड नै मारवाडी परिवार हो। त मारवाडी परिवारमा पनि यो गोल्छा परिवार भनेको विराटनगरका परिवार हुन्। रामलाल गोल्छा भन्ने यिनका पूर्वज भनौँ अथवा बाजे हजुरबा, उनी एउटा नाम चलेकै मान्छे हुन्। चट्ट लगाएर चाहिँ नि सेरमनी लगाएर नेपाली टोपी लगाएरै हिँड्थे है हामीले देख्दा। त रामलाल गोल्छाले धेरै इन्डस्ट्रीहरू खोले, धान मिलहरू, जुट मिलहरू होइन, धेरै बिजनेसहरू गरे, गोर्खा अर्गनाइजेसन खोले, गोल्छा ग्रुप खोले होइन। काठमाडौँमै चाहिँ नि मतलब 2-3 वटा 8-10 वटा घर छ होइन। त अब इन्डस्ट्रीमा ठुलो उनको हात छ। फेरि सबै मान्छे सबै भलाद्मी किसिमका मान्छे छन् उनका छोराहरू। तपाईँको चाहिँ नि मतलब भनौँ
तर अनुहार भलाजमी, तर कर्म त फेरि तस्कर माफिया गर्दो रहेछ नि त। सत्ता र शक्ति पैसाको प्रभावमा नेताहरू किन्दो रहेछन्, उनीहरूलाई मिलाएर
होइन, त्यो अहिले यसरी अहिले नभनिहालौँ, किनभने नि मारवाडी हुने बित्तिकै नराम्रो हुने अथवा व्यापारी गर्ने जति नराम्रो हुने भन्न मिल्दैन। तपाईँलाई कानुनले तपाईँलाई सहुलियत दिएको छ, कानुनले चाहिँ कर लिएर चाहिँ काम गर्न दिन्छ र हामीलाई भन्दा बढी चाहिँ अधिकार चाहिँ उनीहरूलाई चाहिँ नेसनले अथवा राष्ट्रले प्रोभाइड गरिरहेको छ भने के गर्नुहुन्छ तपाईँ? करारमा त हुँदैन नि। आखिर पैसा उनीहरूसँग छ, इन्डस्ट्री उनीहरूसँग छ,
कहाँबाट आयो त पैसा उनीहरूसँग?
गरे नि त, व्यापार गरे,
काला धन्दा गर्दो रहेछ नि त, तस्कर गर्दो रहेछन्, बिचौलिएसँग साँठगाँठ गर्दो रहेछन्।
ठिक छ त। त्यो कुरो प्रमाणित हुनु पऱ्यो नि त भाइ, प्रमाणित हुनु पऱ्यो नि।
प्रमाणित नभइकन कसरी पक्राउ पऱ्यो त?
होइन होइन, साँठगाँठ भएर
साँठगाँठै नभइकन कसरी पक्राउ पऱ्यो? तपाईँले आफूले भन्नुभयो उनीहरूलाई प्रमाणित गर्नलाई संविधान बाधक हुन्छ, कानुन बाधक हुन्छ, छानबिन गर्ने निकाय बाधक हुन्छ भन्नुभयो।
हो त्यहाँ यो तपाईँ भोलि हुने होइन होइन
यसको मतलब तपाईँ बाहिर चाहिँ ठिकै होलान् भन्दै हुनुहुन्छ, तर कानुनमा त उनीहरू गलत छन् भन्दै हुनुहुन्छ त।
होइन, भोलि हुने कुरा अहिले बताइदिए मैले, भोलि हुने कुरा अहिले बताइदिए हो। किनभने तपाईँको हेर्नुहोस्, यो देशमा अब अर्थतन्त्रको मेरुदण्ड सम्हाल्ने मारवाडी ग्रुपै हो। फेरि मारवाडीले सबैले राम्रो काम गर्दैनन्, नराम्रो काम पनि गरे होलान्, गर्छन्, दण्ड जरिवाना पाएका छन्, कति मान्छे भागी पनि सकेका छन् होइन, यहाँबाट विस्थापितै भएका पनि छन् धेरै मारवाडीहरू, ठुला ठुला मारवाडीहरू। मारवाडी फेरि कति किसिमका छन् नेपालमा। एउटा चाहिँ नि पुस्तौँ पुस्ता बसिरहेको वीरगञ्ज, विराटनगर, भैरवा होइन, काठमाडौँमा बसिरहेका। अब एउटा चन्द्र शमशेर, वीर शमशेरको समयदेखि तपाईँको चाहिँ 32 कोठी को स्वीकृति लिएर काठमाडौँ व्यापार गरेर बसेका मारवाडीहरू पनि छन्। अब फेरि पछि आएर चाहिँ तपाईँ कलकत्ताबाट चाहिँ मतलब के हो भने व्यापार गर्नुको लागि आएको मारवाडीहरू छन्, तिनीहरूको आफ्नै दाजुभाइ हुन्। फेरि त्योभन्दा अतिरिक्त चाहिँ नि मतलब के भन्दा बर्माबाट चाहिँ भाग्य लखटिएका मारवाडीहरू पनि यहाँ नेपालमै छन्। ती अरू मारवाडी भन्दा त्यो बर्माबाट लखटिएर आएका मारवाडी चाहिँ अलिक चलाक, अलिक दुई नम्बरिया काम गर्ने वा कानुनलाई मिच्ने, सरकारलाई खरिद गर्ने, सरकारमा बस्ने मान्छेलाई खरिद गर्ने र मेनिपुलेसन गर्ने आदत तिनीहरूमा रहेछ।
भनेपछि देशको इमान्दार मारवाडीहरूलाई पनि उनीहरूले आएर त्यो चलखेल गरे, यो गरे भने यिनीहरू अगाडि बढे, हामीले पनि गर्नुपर्छ भने यिनीहरूलाई पनि अलिअलि तान्ने काम गरे।
गरे नाम बदनाम भयो, यिनीहरूलाई सिकाए, यिनीहरूलाई सिकाए, यिनीहरूलाई सिकाए,
भनेपछि बर्माबाट आएको मारवाडीहरू चाहिँ यो देशको लागि घातक भएर निस्के।
एकदम घातक भएर निस्क्यो। जस्तो अब
दुर्गा प्रसादले पनि यो विषयमा चाहिँ उजागर गरेको थिए, तपाईँलाई लिएर पनि कतिवटा कार्यक्रम गरे उनले।
होइन गऱ्यो होइन, उनले नै मारवाडीहरू नै मतलब कतिवटा हाउस छ जसले चाहिँ नि सारा इन्सुरेन्स, सारा ब्याङ्क चलाइराखेको छ।
र यिनीहरूलाई कारवाही नगरेसम्म देशमा चाहिँ नि अर्थतन्त्र सुदृढ हुँदैन।
होइन, सरकारी मातहतमा रहेका
उनले त बोलेकै छन् नि, र उनको कुरा म सपोर्ट गर्छु। किनभने अहिले तपाईँ हेर्नुहोस्, इन्सुरेन्स कसको? रामको। ब्याङ्क कसको? रामको। लगानी गर्नेको राम, खरिद्नेको राम। हेर्नुहोस् है, जनताको पैसा उनीहरू हिलाइराखेका छन्, चलाइराखेका छन्, के के गरिराखेका छन्। अब तपाईँको अर्थतन्त्र कहिले माथि जान्छ कहिले तल जान्छ।
ब्याङ्कमा ठुला ठुलाहरूको पहुँच हुनेको भयो भनेर तपाईँको बिग रेटको ब्याङ्क खोले, त्यसपछि लघुवित्त सहकारी तपाईँको के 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 खोलेर घर घर गएर पैसा उठाएर बाख्रा पालनको नाममा, यो पालन नाममा, ऊ पालन नाममा जनतालाई हरिकङ्गाल बनाएर सबै तपाईँको इन्सुरेन्स रिइन्सुरेन्स वा तपाईँको लघुवित्त सहकारीमा राखेर त्यो पनि लुटेर घर घरबाट जनतालाई आत्महत्या गर्न बाध्य बनायो नि। कति मरे मरे नेपाली जनता।
हो, बाध्य बनायो है। त्यस कारणले हेर्नु, सबै वित्तीय संस्थान मारवाडीको हातमा छ प्रतिशतका हिसाबले।
अनि यो कुनै पनि तपाईँको पारदर्शी नहुनु, यी सबैबाट सुन्नु न, यी
अब मारवाडी नभएर बाहुन छेत्री, अब ढकाल अथवा चाहिँ केसी कोही चाहिँ आचार्य पनि भयो भने ती मारवाडी जस्तै भइसक्यो फेरि तिनीहरू, किनभने मारवाडीले सिकायो नि बाँच्न।
भइसक्यो। त्यसरी नबच्यो भने बाँच्नै गाह्रो
अब भट्ट भनौँ न, एउटा पश्चिमको चाहिँ कञ्चनपुरको एउटा बाहुन हुन् जो चाहिँ नि सुदूरपश्चिमका बाहुन शुद्ध, अब त्यति मतलब के भने पैसावाल पनि होइनन्।
भयो। जम्मा 2 लाख रहेछ उसले सुरुवाती लगानी गरे,
सोरानी लगाएर गएर 2 लाख पनि थिएन होला, 2 रुपियाँ होला, जेसुकै भए तापनि अब अहिले जोइन्ट भयो उनी होइन, मारवाडीसँग लागे, मारवाडीले उसलाई सिकायो, उसले मारवाडीलाई सिकायो। हुँदा हुँदा अहिले उसँग चाहिँ लाग्ने मारवाडीहरू अहिले चाहिँ मतलब दुःख पाउने अवस्था आयो, फस्दैछन् हेर्नुहोस् है।
फस्दैछन् सबै,
सुदन पनि मतलब के भने यही नाउँ जोडियो।
जोडियो, गृहमन्त्री पद गुमाउनु पर्यो।
त्यस कारणले अब चाहिँ नि मतलब के विचार गर्नुपर्छ भने सरकारले अब यो मान्छे सबैलाई बनाएर बिगारेर जेलमा हालेर काम हुँदैन। एउटै कुरा के गरिदिनुपर्छ भने जसले आजभन्दा अगाडि बदमासी गर्यो तिनीहरूलाई फटाफट कारवाही गर्ने, अब कारवाही अब बदमासी नहुने अवस्था सिर्जना गर्नुपर्छ। त्यो भनेको के हो भने जति पनि इन्सुरेन्स कम्पनीहरू छ, प्राइभेट इन्सुरेन्स कम्पनीहरू, त्यो सबै नेसनलाइज गर्ने, राष्ट्रियकरण।
भएको सबै उद्योग कल कारखाना, सुन्नुहोस् है, मैले अहिले दोहोऱ्याएँ, म यही प्रश्नसँग ठ्याक्कै रिलेटेड प्रश्न थियो मसँग, यही उत्तरसँग। ती सबै उद्योग कारखानाहरूको इक्विपमेन्ट र त्यो जग्गा जमिन किन्ने अधिकांश हामीले जसको बारेमा चर्चा गरेछौँ उनीहरू नै भए अधिकांश। भृकुटी कागज कारखानाको प्रोपर्टी कसले किनेको? जुट मिल, विराटनगर जुट मिलमा त्यहाँ कसले अहिले कब्जा गरेर बसेको छ? जनकपुर चुरोट कारखाना त अहिले राज्य सत्ताले आफ्नो प्रदेश अफिस राखेको छ, त्यो ठिक छ।
अफिस भइहाल्छ
अधिकांश जति पनि उद्योग कारखानाहरूमा उनीहरूकै कब्जा देखियो। तपाईँले अहिले जसो म्यानमारबाट आएको भनौँ,
होइन, त्यो त मारवाडीहरूले अथवा चाहिँ व्यापारीहरूले त्यो त काम गरिहाल्छ नि।
त्यो सोची सम्झी तपाईँको दलहरूसँग साँठगाँठ गरेर त्यहाँ युनियन छिराएर नाफामा रहेको देशको सम्मान प्रतिष्ठा बचाएको निर्यात गर्न सक्ने सबै उद्योग कारखाना बन्द गराउन पनि कतै न कतै यिनीहरूको हिजो भूमिका थियो। अनि न अहिले सरकारको टार्गेटमा पर्यो।
हो, ठिक छ।
यिनीहरू मात्रै इमान्दार भइदिएको भए नेता नबिग्रिन सक्थे होला नि त।
त्यस कारणले सुन्नु, त्यस कारणले भोलिको लागि राम्रो पथ, शुद्ध र पवित्र पथ निर्माण गर्ने हो भने अहिले तपाईँको जति पनि 23-24वटा वाणिज्य ब्याङ्कहरू छन् जो प्राइभेटमा छन्, 22-23वटै होलान् इन्सुरेन्स कम्पनी, रिइन्सुरेन्स कम्पनीहरू, र यस्ता किसिमका फाइनेन्सियल कम्पनीहरूलाई चाहिँ नि वास्तवमा प्राइभेटलाई छोड्नु हुँदैन, राष्ट्रियकरण गर्नुपर्छ।
सबै
जस्तो अब राष्ट्रिय बिमा संस्थान छ नि, 100% सेयर चाहिँ नि नेपाल सरकारको छ होइन। त्यस्तै जति पनि मतलब के भने अब इन्सुरेन्स कम्पनीहरू तिनीहरूलाई चाहिँ नेपाल सरकारको सेयरमा ल्याउने।
जस्तै इलिगलहरू जनतालाई यसरी बिचौलियाहरूले त्यो पैसा र पावरको भरमा लिएको लाइसेन्सहरू रद्द गरेर सीमित मात्राको तपाईँको
होइन, रद्द किन गर्ने, किनिदिने पहिले त किनिदिने। जसरी भारतमा चाहिँ तपाईँको चाहिँ किन प्राइभेट ब्याङ्कहरू हजारौँ ब्याङ्क थिए, एउटा होइन। इन्दिरा गान्धीले इमर्जेन्सी लगाउनखेरि सबै ब्याङ्क ओन गरिदिन्, राष्ट्रियकरण गरिदिन् होइन, हिसाब किताब लिँदैन, जसको पैसा जसको सेयर हो त्यसलाई पैसा फिर्ता गरिदिने।
नेपालको पनि त्यही गर्नु पर्यो, नभए यो लुटतन्त्र रोकिन गाह्रो छ।
नेपालमा त्यही गर्नु पऱ्यो। अनि त्यसपछि एक गर्ने, त्यसपछि एक गर्ने। जस्तो अब अहिले 14, 15, 20वटा चाहिँ मतलब इन्सुरेन्स रिइन्सुरेन्स कम्पनी छ भने त्यसलाई चाहिँ एउटा या दुईवटा बनाउने
अनि यस्ता कुराहरू यसरी जनता ठगेका छन्, देश बर्बाद भइरहेको छ भनेर पनि नबुझ्ने पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू।
होइन। उनीहरूले त त्यो बाटो नै यो खाने बाटो हो नि त। जस्तो अब इन्सुरेन्स कम्पनी अहिले स्वीकृति दिने बित्तिकै केही नगरे पनि 20 करोड त दिन्छ।
अब सिंहदरबारकै कुरा गरेँ मैले, सिंहदरबारमा तपाईँको दसौँ वर्षदेखि यही सिंहदरबारको त्यो पर्खाल बाहिर नपुगेका कर्मचारीहरू रहेछन्, त्यो पनि सयौँको हजारौँको सङ्ख्यामा।
त्यो चाहिँ कारण के हो भने तपाईँको यो यो ट्रेड युनियन खोल्ने जो स्वीकृति दिएको छ नि, त्यो ट्रेड युनियन स्वीकृति दिइसकेपछि त्यहाँ विभिन्न किसिमका ट्रेड युनियनहरू खुलेका छन्। फेरि कस्तो कानुन बनाइदियो भने तपाईँको ट्रेड युनियनमा 25% चाहिँ नि सङ्गठित भएपछि दिने, ट्रेड युनियन दिने भन्दाखेरि त अब 100% 25% चारवटा त सोझै सरकारले दियो नि ट्रेड युनियन एउटा डिपार्टमेन्टमा। अब त्यो ट्रेड युनियनमा पसेका काङ्ग्रेसका ट्रेड युनियनका प्रमुख अथवा एमालेका वा माओवादीका ती व्यक्तिहरू खरदार अथवा पिउन पनि छ भने हामीलाई पिउन भन्न पाइन्न, अब के भन्ने त, सहायक भन्ने। हेर्नुहोस् परिवर्तन
होइन, भन्ने कुरा त ठिकै होला, तर कामै गर्दिनँ म, तलब मात्रै खान्छु, म सरुवा सरकारी नियम मान्दिनँ त भन्न पाएन त।
होइन होइन सुन्नु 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 न, त्यस कारणले म सहायक भएको हुनाले म चाहिँ नि उसमा कर्मचारीमा आबद्ध छु, मैले त कर्मचारीको चाहिँ सङ्गठनको चाहिँ टेबल हेर्नुपर्छ, तपाईँकोमा काम गर्दिनँ, ओके भन्नुपर्छ।
यस्तो विकृति। तर डन्डा हान्यो नि त बालेन सरकारले।
अब खरदार आएर के भन्छ, एउटा खरदार सुब्बा आएर के भन्छ, ल मेरो मन्त्रालयमा फलानु सचिव ल्याइदियो, अनि सचिवले भन्छ ल त्यो मन्त्रालयमा हामी ल्याइदिन्छौँ तपाईँलाई, तपाईँ हामीलाई के सहुलियत दिनुहुन्छ भने तपाईँ पर्मानेन्ट बस्नुहुन्छ।
होइन, त्यो भन्यो, त्यसलाई त डन्डा चलाइसक्यो नि बालेन सरकारले।
डन्डा चलाएर सक्सेस हुनु पऱ्यो नि त भाइ, डन्डा त
तपाईँले 20 दिनमा सक्सेसै सबै कुरो एकचोटि हो त, कोसिस त गरौँ नि कसैले आएर।
अब त्यही कारणले त मैले भने नि। अब यस
तपाईँहरूले सुन्नु न, तपाईँले अन्तर्वार्ता मार्फत, तपाईँहरूले आफ्नो विचारहरू मार्फत, लेखहरू मार्फत जुन कुरो दिनुहुन्थ्यो, आज सरकारमा गएर त्यही काम बालेनले गर्दैछन्। अब हुनु पर्यो भनेर उल्टै प्रश्न गर्दै हुनुहुन्छ।
गरेर सुन्नुहोस् न, यसो छ, कुनै पनि कुरा सफल हुनु पऱ्यो कि अब जस्तो अहिले उनले
सफल हुन त सुरु पनि त हुनु पर्यो होला नि त, सुरु गरेको गरेन,
त सुरु त गर्नु पऱ्यो नि। अब जस्तो सुरु गरेको लाग्यो, किनभने नि मैले यसमा आजभन्दा अगाडिको पनि तपाईँलाई
आजसम्म कसैले नगरेको काम गरिरहेछ, यसमा पनि तपाईँको लत ठिक छ भनेर तपाईँहरू जस्तो अग्रजले आशीर्वाद दिने त होइन।
होइन, मैले तपाईँको यो ट्रेड युनियनको बन्दको उनीहरूले जो एनाउन्स गरे त्यसलाई म सहर्ष स्वीकार गरेँ, 100% ठिक
होइन, त्यति मात्रै होइन, तपाईँले ट्रेड युनियनको त्यो गरे भन्नुभयो। अब सिंहदरबार मात्रै होइन, देशैभरिको कर्मचारीहरूलाई 1300 कर्मचारी त कारबाहीमा परिसके।
टक्क
गोप्य रूपले तपाईँको क्यामेरासहितको आफ्ना ऊहरू पठाएर राजा महेन्द्र नीति, महेन्द्र नीति भन्थे। राजा महेन्द्रले पनि आफ्नो शासनकालमा यसै गर्नुहुन्थ्यो अरे। बालेनले त तपाईँ हामी कसैलाई थाहै नदिकन गरिसकेका रहेछन् देशैभरिमा 1300 कर्मचारीहरू कारबाही पर्ने भयो। अहिले तपाईँको 6000 चाहिँ अब यो सिंहदरबारदेखि जहाँ जहाँ तपाईँको वर्षौँदेखि अड्डा जमाएर बसेको थियो जुन ट्रेड युनियनको नाममा, तिनीहरूलाई पनि अब डन्डा चलाउने भयो, कारबाही गर्ने भइसक्यो।
ट्रेड युनियनमा
अर्थात् अब कहाँ कहाँ सरुवा गर्नुपर्ने हो त्यो दादागिरी सबै बन्द,
एकदम त्यो चाहिँ गर्नुपर्छ र त्यसको लागि मतलब यो सफल हो भने धन्यवाद छ है। र दोस्रो युनिभर्सिटीहरूमा कलेजहरूमा पनि जो विद्यार्थीहरूको सङ्गठनहरू छ, सङ्घ सङ्गठन दलगत, अब त्यो पनि बन्द गर्ने भनेको छ होइन।
दलगत।
त्यो बन्द गर्ने विषयमा त्रिभुवन युनिभर्सिटी अहिलेसम्म बन्द गर्न सकेको छैन। अब संस्कृत विश्वविद्यालयले हिजो मात्र कुलपतिले के भने भने हामी बन्द गर्न तयार छौँ, प्रोभाइडेड हाम्रो सुरक्षा हुनु पऱ्यो। भनेको मतलब कुनै पनि विद्यार्थीहरू बोर्ड हटाउने अफिस छोड्ने पक्षमा छैन।
यसमा चाहिँ जसले विरोध गरिरहेछन् नि भरत सर, 182 सिट जितेको छ रासोपाले, बाँकी सबै एकातिर गर्दाखेरि उसको आधा पनि पुग्दैनन्। मैले यहाँ यो कुरा तपाईँ कहाँ किन ल्याएँ भने, यदि रासोपाले बालेन सरकारले त्यो कलेजमा आफ्नो विद्यार्थी सङ्गठन छिरायो भने त्यो सङ्गठनले नै अर्कोलाई पिटेर लखेटिहाल्छ नि। आखिर यिनीहरूले एकअर्कालाई पिटेरै लखेटेकै हुन् योभन्दा अगाडि पनि। त्यस कारणले विद्यार्थी सङ्गठनको वकालत गरिरहेको जुन छन् नि अहिले युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, विश्वविद्यालय जता जता छन् ठुलो ठुला विश्वविद्यालयहरू, त्यहाँ उनीहरू आफै सकिने बाटो खोज्दैछन्। यदि यिनीहरूले यो सङ्गठन कायम राख भन्यो भने बाध्य भएर रासोपाले कायम राख्न पाउँछ। नेपाली जनतामा, नेपाली विद्यार्थीमा त बलेको आगो ताप्ने बानी छ।
त्यो गर्यो होइन, त्यो गर्यो भने रासोपाले फेरि ठुलो मिस्टेक गरे हुन्छ, गर्नु हुँदैन। जब ऊ हटाउने चाहिँ नि सिद्धान्तमा छ भने अहिलेको सरकार भने रासोपा सरकार हो।
होइन, मैले त्यता बुझ्नु भएन। अन्तर्राष्ट्रिय कुराहरू आएका छन्, ट्रेड युनियनको कुराहरू, अन्तर्राष्ट्रिय विद्यार्थी सङ्गठनले के भन्यो भन्ने कुरा आएका छन्,
विद्यार्थी सङ्गठन छैन अन्तर्राष्ट्रिय, छोडिदिनुहोस्, नचाहिने कुरो नगर्नुहोस्।
त्यो ट्रेड युनियनको कुरा आयो त
ट्रेड युनियन त छ, ट्रेड युनियन त तपाईँ कम्युनिस्टहरूले चाहिँ मतलब कम्युनिस्ट कन्ट्रीहरूले निकालेको कुरा हो यो।
त्यसो नगर भनिसक्यो नि त। अब हिजो न्युज आएको देख्नु भएन?
यस्तो काम त्यो ठिक छ त, हामीलाई ट्रेड युनियनको तर्फबाट चाहिँ नि मतलब के जो सहयोग चाहिँ आएको छ हामीलाई चाहिएन, हामी ट्रेड युनियन राख्दैनौँ। यो विषयमा तपाईँलाई मैले पहिले भने कि भने थाहा भएन।
मैले तपाईँलाई के भनेको, तपाईँ जस्तै यो कुरा चाहिँ जसले अहिले विद्यार्थी सङ्गठन चाहिन्छ भनेको छन् नि, रासोपाले त चाहिँदैन, राप्रपाले पनि फेरि स्वीकारिसक्यो यो विषयमा, राप्रपाले पनि त्यो फिर्ता बोलाइसक्यो, खारेजीलाई समर्थन गरिसक्यो।
सुन विद्यार्थी
तर काङ्ग्रेस, एमाले, माओवादीहरू जो जो अरू अरू छन्
तर यसै स्वतः समाप्त हुन्छ यिनीहरू, होइन?
स्वतः समाप्त हुन्छ भनेपछि यिनीहरूको आन्दोलनले काम गर्दैन।
पार्टी नै समाप्त भइसक्यो, कहाँ पुग्यो पार्टी हेर्नुहोस् त।
ओके, होइन, जिद्दी गरो, फेरि आयो लेडी ढिपी गरो, खालि आन्दोलन गरो, वाक्क दिक्क प्याक्क पारेर अन्ततगत रासोपालाई नै फेरि विद्यार्थी सङ्गठन पनि आउने बाध्य पारेर भने त त्यहाँबाट त झन् यिनीहरू लखेटिने भयो नि।
अनि त्यस कारण सुन्नुहोस् न, यो यो यो
यो पनि त अप्सन रासोपासँग छ नि त।
छ,
त्यो कारण यो खालको सन्देश दिएर त्यो विद्यार्थी सङ्गठन जसले यो शिक्षाको संस्कृत शिक्षा मासिँदै गर्दाखेरि कुनै सङ्गठन बोलेन, नैतिक शिक्षा हट्दै गर्दाखेरि कुनै सङ्गठन बोल्यो त?
त्यही त हेर्नुहोस् त,
बोलेन। तर आज यो सङ्गठन नै तपाईँको शिक्षाको सबभन्दा ठुलो घातक भयो, शत्रु भयो।
घातक भयो, ठिक भन्नुभयो।
त्यसमा यो हटाउनुपर्छ भन्दा तिनीहरू फेरि उफ्रियो भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी लगायतका यो ठुला राजनीतिक दलका भातृ सङ्गठनको रूपमा तपाईँको काम गरिरहेका, जसले त्यही प्रचण्ड ओली देउवालाई भगवान् मान्ने गर्छन्, उनीहरूको आदेशलाई सर्वोपरि गर्छन्, चाहे त्यो न्यायको होस् चाहे अन्यायको होस्। अनि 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 उनीहरूलाई चाहिँ नेपाली जनताले कसरी हेर्लान् त?
त्यही त्यो देखाउनु पऱ्यो हामीले, त्यो नतिजा देखाउनु पऱ्यो होइन, त्यो कुरो हामी देखाउन सक्षम हुनु पऱ्यो, कोसिस गर्नु पऱ्यो।
कोसिस त गरे नि यिनीहरूले।
त्यसैले अब यो विषयमा मैले मतलब के भने दुइटै कुरालाई, यो सरकारले लिएको नीतिलाई दुइटैमा मैले समर्थन गरिसकेँ। एउटा विद्यार्थी सङ्गठनहरूको अफिस र विद्यार्थी सङ्गठनहरूको कार्यालय बन्द गर्ने मेरो 100% समर्थन छ। किनभने मतलब पीडा मैले पनि भोगेको छु है, बताउनै पर्दा त मलाई के भने मैले एमए क्लास खोलेँ भ्रष्टाचार विरुद्धको त्रिभुवन युनिभर्सिटीमा। मलाई यसरी लखटे, विद्यार्थी सङ्गठनले यसरी लखटे कि तपाईँको चाहिँ मलाई क्लासमा गएर क्लास लिन सकिनँ मैले। उनीहरूको इन्ट्रेस्टमा क्लास हुने, उनीहरूको इन्ट्रेस्टमा मेरो आउजाउ चाहिँ हुने भनेपछि मैले नेक काम गर्छु। विश्वमा कतिसम्म पढाइ गर्नुपर्ने एन्टी करप्सनको एमए क्लास नेपालमा बल्ल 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 कैयौँ चाहिँ 20औं दशक चाहिँ मैले चाहिँ
आज एन्टी करप्सन मुभमेन्ट तपाईँले क्लास मार्फत चलाउनु भयो एमएमा त पनि, त्यसलाई यिनीहरूले रोके, गर्न दिएनन्, तपाईँलाई माथि ज्यादती गरे।
अहिले छ त, रोकेनन्, ममाथि ज्यादती गरे, नीतिप्रति ज्यादती गर्न कोसिस गरे। अहिले पनि छ त्रिभुवन युनिभर्सिटीमा, अहिले पनि भ्रष्टाचार विरुद्धको पढाइ हुन्छ एमएको। त्यो स्टार्ट मैले गरेँ, मेरो यो कोठाबाट चाहिँ करिकुलम हामीले बनाएको हो। र मेरो इनिसिएसनमा चाहिँ मतलब कि त्यतिखेर तत्कालीन के अरे भाइस चान्सलर तीर्थ खनिया, त्यसपछि तपाईँको चाहिँ बास्कोटाजी होइन, उहाँहरूले सहयोग गरेर चाहिँ मतलब के भने मेरो स्वीकृति भयो। अब त्यसमा मैले भरत जङ्गम रिसर्च फाउन्डेसन भनेर चाहिँ तपाईँको भरत जङ्गम चाहिँ तपाईँको चाहिँ ऊ पनि राखेँ। प्रतिदिन प्रति वर्ष तपाईँको 4 जना स्टुडेन्टलाई मतलब के भने एउटा स्टाइपेन्ड दिने भनौँ न, उनीहरूको चाहिँ सबै खर्चहरू बिहोर्ने। अब म पनि गएर क्लास गर्थेँ होइन। तर अब त्यो कुरो चाहिँ स्मुथली जो चलिरहेको थियो त्यहाँ पनि विद्यार्थी सङ्गठनहरू खोलेर त र म गएर यहाँ हुँ गरेर त्यहाँको चाहिँ नि मतलब के भने प्रमुख हुन्छ नि यो संयोजक, कलेजको चाहिँ नि मतलब के भने त्यो कार्यक्रमको संयोजकलाई तपाईँको चाहिँ नि कालो मोसो दल हेर्नुहोस् त। अनि म डिमोरलाइज भएँ, ए भोलि मलाई कालो मोसो डल्यो भने त मेरो के लिनु दिनु छ युनिभर्सिटीको पढाइमा, ल म जान्न। ल मैले चाहिँ मतलब के भने जङ्गम फाउन्डेसनबाट चाहिँ स्थापित चाहिँ त्यो पनि मैले ब्रेक गरिदिएँ। किनभने प्रत्येक सेमिस्टरमा मैले 3टा विद्यार्थीलाई चाहिँ पैसा दिन्थेँ, उनीहरूको फीहरू तिर्दिन्थेँ, किताबहरू किनिदिन्थेँ, त्यो पनि बन्द गरेँ। भनेको मतलब जसले राम्रो काम गर्छु भनेर चाहिँ यदि लाग्यो भने पनि त्यो सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरूले यसरी चाहिँ नि तपाईँको आफ्नो हस्तक्षेप बढाउने, आफ्नो
त भातृ सङ्गठनहरूको नामबाट पनि पुराना दल र पार्टीहरूले अपराध गरेका छन् देशमा।
अपराध गरे है। अब यो त स्टुडेन्टमा भयो,
त्यही त यी सबै ठाउँमा थाहा पाएर सोची सम्झी होमवर्क गरेर तपाईँको कालो चस्माभित्रका बालेन शाह,
ठिक छ, राम्रो छ। अब मतलब गऱ्यो भने राम्रो छ, सफल होस् होइन। अब उनले गरेको कुरा म अहिले आलोचना गर्न किन चाहन्न भने कति कुराहरू मैले पीडा भोगेको पीडालाई पनि मलम लागिरहेछ कि त्यहाँ
तपाईँले भएको पीडालाई बालेन शाहले आफ्नो कदम मार्फत मलम लगाइदिइरहेछन्।
मलम लागेको अहिले बताइनँ त। मैले कति दुःख गरेर एन्टी करप्टोलोजी भनेर लेखेर विश्वमा एन्टी साइन्स लेखेर विश्वलाई मतलब के परिचय, विश्व मतलब एकाडेमिक चाहिँ मतलब उसमा चाहिँ परिचय गराएर, कन्भिन्स गराएर त्रिभुवन युनिभर्सिटीमा चाहिँ सिनेटमा लगेर अनेक किसिमको क्रम छ नि त, त्यहाँ कति गाह्रो छ त्यहाँ पास गर्न, त्यहाँ गएर पास गरेर चाहिँ त एमए क्लास खोलियो यसैको नाउँमा,
एन्टी करप्सन पाठ्यक्रम पढाउनुपर्छ भनेर
पढाउनु पर्छ भनेर एमए क्लासै खोलियो।
खोलियो, त्यसमा उनीहरू बाधक भए, विद्यार्थी सङ्गठनहरूले तपाईँलाई दिनु दुःख दिए।
उनीहरू बाधक भए, दुःख दिए
आज यही कुरालाई चाहिँ बालेनले जे जे कदमहरू चालेछन् त्यसमार्फत मलम लगाउने काम भयो।
अब भयो नि त, म पीडित थिएँ।
खुसी हुनुहुन्छ, धन्यवाद दिनुहुन्न बालेनलाई?
अनि के भने त, यो के भने त, म के गएर ढोग्न जाउँ? म एउटा विचारक हो, म एउटा सिनियर मान्छे हो, म देशको लागि गरिरहेका मान्छे, समाजको हितको लागि गरिरहेका मान्छे
Keep it up, go ahead, keep it up Balen.
हो। ठिक छ, अहिले हेरौँ न, वेट एन्ड सी भन्छ नि।
तर त्यही त बालेनलाई सुदन गुरुङलाई हटाए भनेर खुसी भएकाहरू त्योभन्दा 2 गुणा बढी आक्रामक रूपले बालेन प्रस्तुत भए। 24 घन्टा भएको छैन उनले गृह मन्त्रालय आफ्नो जिम्मामा लिएको। शेखर गोल्छा अर्को ठुलो माछा।
त्यस होइन,
यो दीपक भट्ट र शेखर गोल्छामा को ठुलो हो?
अपराधमा कुन चाहिँ बढी अपराधी हो भन्नुहोस् न, ठुलो किन भन्ने?
कुन चाहिँ बढी अपराधी हो?
दीपक त छँदैछ नि, त्यो सबैलाई थाहा भयो नि, सब दीपकको जालमा फसाइरहेको छ सबैलाई। त्यो दीपकको जालमा चाहिँ केपी पनि फस्छन्, केपीले रोक्या हो नि, न त त्यो त योभन्दा अगाडि चाहिँ चल्नु पर्ने मुद्दा पर्थ्यो, त्यो केपीले रोक्या हो,
पोहोर एक वर्ष अगाडि पर्थ्यो। ए, दीपकको जालमा केपी ओली पनि फस्ने सम्भावना छ।
फस्छन्। दीपकको जालमा नफस्ने मलाई लाग्छ लगभग लगभग आधा एक्स आइजिपीहरू एआइजिपीहरू फस्छन्।
ओहो,
अब बुझ्नुभयो, एउटा चाहिँ नि एआइजीले मुखैले ऊ आफै ड्रेसमा हुँदाखेरि मलाई बताएको थियो, म क्लास लिन गएको थिएँ प्रहरी प्रतिष्ठानमा, एन्टी करप्सन क्लास लिन म आर्मीमा नै जान्छु, त्यहाँ पनि बोलाउँदा जान्छु। त्यो गएको बेलामा भण्डारी अहिलेको मन्त्री, अहिले अस्तिसम्म सुशीलाको टाइममा मन्त्री हुनुहुन्थ्यो नि राजेन्द्र भण्डारी, उहाँ चाहिँ एआइजी हुनुहुन्थ्यो। उहाँले मलाई 45 मिनट राखेर यस्तो पीडा उहाँले व्यक्त गर्नुभयो मलाई। उहाँ ड्रेसमा हुनुहुन्थ्यो, म त अब एउटा साधारण मान्छे होइन, यस्तो पीडा व्यक्त गर्नुभयो। लगभग यही दीपकको चाहिँ नि मतलब के भने ग्रुपबाट आएको चाहिँ नि मतलब के अरे हतियार उसले खरिद गर्नको लागि रिजेक्ट गर्यो। अब म जान्छु, आइजिबी हुनुपर्ने मान्छे ऊ जान्छु भने त गइ पनि हाल्यो। म आँखो देखा हाल यद्यपि
उसको कुरा नमानेको कारणले आइजिबी भएन।
आइजिबी भएन। अब त्यो मान्छे जिउँदै छैन, अस्तिको सुशीलाको टाइममा त मन्त्री बन्या हो नि।
म चिन्छु राम्रोसँग उनलाई।
सोध्नुहोस् यो कुरा गएर भरतजीलाई, तपाईँले त्यो हतियार खरिदको बारेमा
भनेपछि यति ठुलो पावर रहेछ त्यतिखेरै।
त्यतिखेर
त्यो त 2070 सालतिर कुरा हो, 70-72 सालतिर कुरा हो।
72 73 76तिर होला है, उनी एआइजी हुँदा त
किनभने उनी आइजीमा रिटायर भयो कि तपाईँको 10 वर्ष हुन लागिसक्यो।
भएको छैन, 5-7 वर्ष भयो। ल जे होस्, मैले क्लियर कुरा गरिदिएँ, तपाईँ गएर राजेन्द्र बाजीलाई सोध्न सक्नुहुन्छ र मलाई त मेरो मुखबाट सुनिहाल्नु।
त्यही त। अब सुन्नु न,
अब तपाईँ यति भनेपछि तपाईँ सुन्नुहोस्, को चाहिँ नि एआइजी र आइजी बाँकी होला?
भनेपछि उनीहरू पनि बाँकी रहँदैनन्।
बाँकी रहँदैन।
टप मोस्ट नेताहरू जो करप्सनमा धेरै कुराहरूमा मुसेका छन् उनीहरू पनि बाँकी रहँदैनन्।
अब उनीहरूलाई अब उनले यदि त्यो हतियार त्यतिखेर लिइदिएको भए आइजिबी हुन्थ्यो होला, आइजिबी हुन सकेन। त्यहाँ कसको कसको इन्ट्रेस्ट छ, अब त्यो त बोल्ला नि,
ए, प्रहरीले किन्ने को उनी त्यस विषयमा रोक्न सक्ने हैसियतमा थिए, उनले रोकिदिए,
उनको जागिर गयो गयो पाएन।
उनको जागिरै गयो, अर्थात् उनी आइजिबी बन्न पाएनन्।
बाबा गएर सोध्नुहोस् न।
यति पावरफुल रहेछ दीपक भट्ट।
अनि त्यति पावरफुल छ, अझ पनि छ र होइन।
भनेपछि उसको इसारामा हिँड्ने जति प्रगति भयो, आइजिबी भयो, आशीर्वाद बाँचिरह्यो। जसले काउन्टर दिए यो हुँदैन, यो न्यायसम्मत छैन भने काउन्टर दिए, उनीहरू गए। अर्थात् दीपक भट्टलाई लामा
अब अहिले सुन्नु, मलाई एउटा के एउटा अहिले अझ एउटा शङ्का मलाई के लागेको छ भने त्यसको इन्भेस्टिगेसन गर्दा पनि हुन्छ। एकाएक चाहिँ नि मतलब के भने यो सुदन गुरुङले मन्त्री भएको 10 दिन 12 दिन भएको छैन, प्रहरीको पुरा ड्रेस चेन्ज गर्नुपर्छ भने किन बोल्यो बताउनुहोस् मलाई। त्यो ड्रेस सप्लाई गर्ने को थियो त? को हुन्थ्यो? त्यही दीपक,
हिजो
त्यही दीपक हुन्थ्यो बाबा। यस्तो षड्यन्त्र कहाँबाट कहाँ पुर्याइदिन्छ मान्छेले। उसलाई गृहमन्त्री बनाएर लगेर चाहिँ मतलब हेड क्वार्टरमा हो साँच्ची नै, अब अहिलेको दानबहादुरजी के भन्छ, हो साँच्ची नै मतलब के भने त्यो कुल्लीले लगाउने जस्तो लुगा, कालो लुगा लगाएको छ हाम्रो प्रहरीले भनेको छ। त्यहाँ पनि मिलेछ, उसले किन त्यो बोल्नु पर्ने? ड्रेस चेन्ज भने कम हो, अरबौँ रुपियाँ खरबौँ रुपियाँको चाहिँ ड्रेस हुन्छ। त्यही ड्रेस एकचोटि चाहिँ 47 सालमा ड्रेस चेन्ज गरेको थियो, कति मान्छे मरे त्यतिखेर प्रहरीहरू, थाहा छ तपाईँलाई? पहिले खाकीको थियो हाम्रो ड्रेस, निलो ड्रेस त्यतिखेर आएको 47 सालमा। र अहिले ड्रेस चेन्जको कुरा तपाईँले सुन्नुभयो, मैले पनि सुनेँ कि सुन्नु भएन?
सुन्यो सुन्यो,
त्यो ड्रेस चेन्जको कुरा किन आयो त्यहाँ?
यस्तो ग्रान्ड डिजाइन हुन्छ,
अनि आहा कता माया गरे जस्तो, एउटाले के
हतियारको कुराहरू हुन्छन्, हेर्दा माया गरे जस्तो, तर खरिद बिक्रीमा तपाईँको अरबौँ खरबौँको डिल हुन्छ त्यहाँ।
अब तपाईँको आज तपाईँको केही केही नभए पनि तपाईँको 70,000 जवानलाई बुट मात्रै 70,000 चाहियो
त्यो त एउटा दुईटा दुईटा दिनु पऱ्यो भने तपाईँको 1,40,000 चाहियो।
एउटा। त्यसपछि दुईवटा दिनु पर्यो।
मोजा तपाईँको चार जोडले
कपडाको रङ बदलिदियो, हेर्नुहोस्। अब कहाँ चाहिँ बनेको हुन्छ, पाकिस्तानमा बनेको कपडा लिने कि चाइनामा बनेको कपडा लिने, सिलाउने कहाँ फेरि?
यसरी प्रभावित पार्ने काम गर्थे यी बिचौलियाहरूले।
नभएको किन उसलाई के टाउको दुखाइ थियो? 2 दिन भएको थियो गृहमन्त्री बनेको, अनि उसले गोहीको आँसु झारेर ओहो यो त मतलब राम्रो भएन, नेपाल पुलिसमा राम्रो छ, मतलब के भने तपाईँको चाहिँ ड्रेस ट्राफिकको त तपाईँको विश्वको अन्य ट्राफिकभन्दा राम्रो छ।
बुझेँ मैले। ल ठिक छ, तपाईँले यो कुरा यता आयो।
होइन बस होइन, विचार गर्ने व्यक्तिलाई विचार शक्ति दिएको मैले यो, यस्ता माइनोटली हेर्नुपर्छ होइन।
अब रवि, यो सही कुरा हो, गम्भीर कुरा हो यो।
गम्भीर कुरा हो नि।
अब सुदनको राजीनामाले खुसी भएकाहरू बालेनको एक्सनलाई कसरी लिएको होला नि त्यसो भए? किनभने शेखर गोल्छा
अहिले तारिफ नगरिहाल्नुहोस् न, यसको रिजल्ट हेरिदिनुहोस् न।
तारिफ गरेको होइन, मैले तारिफ गरेको छु त, पक्राउ त गरेँ नि त।
ठिक छ त, होइन मैले के भने
संसद भवनमा 25वटा फाइल छ मात्रै कहाँ भनेर पक्राउ गरिसक्यो त। दीपक भट्ट अहिले पनि तपाईँको 2 हप्तादेखि हिरासतमा छन्।
ठिक छ त, ठिक छ त, तर एउटा कुरो तपाईँलाई बताइदिउँ, दीपकले चाहिँ नि बढी से बढी, किनभने उसको चाहिँ नि त्यो धेरैवटा मुद्दा छ, एउटा मुद्दा छैन। सिआइबीले मतलब के भने गरेर चाहिँ नि मतलब के भने पठाएको हो, तर धेरैवटा मुद्दा छ उसको, धेरैवटा मुद्दा लाग्छ उसलाई। तर उसको चाहिँ संलग्न भएका शेखर गोल्छा जस्ता अन्य अन्य जो जो आउँछन्, अहिले प्रधान न्यायाधीशको बुहारीको पनि कुरा आइरहेछ, त्यस्तो मान्छे छिटपुट रङ लागेको हुन्छ नि होइन, त्यो रङ लागेको मान्छे यसो धोएर पनि रङ जान सक्छ, साबुन लगाउनु पर्ने हुनसक्छ वा कपडै फाल्न पर्ने हुनसक्छ। अब त्यो चाहिँ हेर्नु समयले हेर्नु।
आफ्नै मातहतमा गृह मन्त्रालय राखेका छन्, बालेनलाई क्लेम गराउन सक्ने ठाउँ भएको भए गराइसक्थ्यो होला, वा जनास्था जस्ता धेरै।
ए तेरिका एक दिन भएको छैन अहिले तपाईँ यत्रो चाहिँ मतलब किन प्लिड गर्नुहुन्छ? एक दिन भएको 24 घन्टा भयो गृहमन्त्री लिएको, प्रधानमन्त्री
के म प्रधानमन्त्री भएको आज 27 दिन भयो,
गृहमन्त्री लिएको 24 घन्टा भएको छैन,
24 घन्टा भयो त ठुलो माछा समाइसक्यो नि त।
उसले समातेको होइन त्यो, यही कुरो तपाईँ बुझ्नुहुन्न कि त्यो त तपाईँको चाहिँ उसको बयानले समातेको के अरे
कसले समातेको? त्यही रोक्ने प्रयास गरेको थियो होला नि त, रोकेन नि त आखिर।
त्योभन्दा 4 जना बढी थियो कि उसलाई मात्रै समाते कि? तपाईँलाई थाहा छ कुरा? यस्तो कुरा चाँडै नगर्नुहोस् न।
अनि के गर्नु पर्थ्यो? नसमात्नु पर्थ्यो?
समात्नु पर्थ्यो, समातेर रिजल्ट देखाउनु पर्थ्यो। अब अहिले त उनले भैरवामा समातेको भन्ने छ, भैरवामा समातेपछि काठमाडौँ ल्याउनु पऱ्यो, हिजै आयो होला, आज गएर अदालतमा बुझाउनु पऱ्यो, अदालतले म्याद थप्छ। यो त मतलब के भने प्रधानमन्त्रीको मनगणती हिसाबले कसैलाई समात्ने कसैलाई छोड्न मिल्दैन नि, यो त कानुनी राज्य हो नि, अदालतद्वारा गर्नुपर्छ सबै कुरा।
तपाईँलाई मन परेको छैन हो यो अहिले शेखर गोल्छा समातेको?
होइन, मन परेको छ, किन भन्नु मलाई मन पर्ने र मन नपर्ने कुरै आउँदैन नि,
अब यो समाचार किन बन्यो भने सामाजिक सञ्जाल खोल्नुहोस्, मिडिया खोल्नुहोस्, एउटै मिडियामा 10वटा यिनको मात्रै समाचार बनाएको छ। त्यो प्रश्न म तपाईँलाई सोध्दैछु, वा तपाईँलाई मलाई कसैलाई पनि समातेको भए त यस्तो समाचार त बन्थेन होला नि त।
बन्छ त्यो त्यो
मेरो कुरा के हो भने यो यति धेरै यसले तरङ्ग लिएर आयो, यो काम गरेर सही गरे गलत गरे, वा सुदनलाई पन्छाएर म खुसी भएँ भन्नेहरू झन् आतङ्कित हुने बेला भयो कि के त?
ल्याउँछ होइन। सुन्नुहोस् न, एउटा कुरो हामीले तपाईँले एउटा तपाईँ मिडिया चलाउने मान्छे, म एउटा विश्लेषक मात्रै हो, मैले हरेक कुरामा लहै लहै गरेर बोल्नु हुँदैन, हिँड्नु हुँदैन है, तपाईँले पनि गर्नु हुँदैन। अब यो यसको यो ड्यु प्रोसेस हुन्छ।
अब के हेर्ने त तपाईँले त?
सुन्नुहोस् न, यसको प्रोसेसलाई हेर्नु पऱ्यो, त्यसलाई त आत्मसात गर्नु पऱ्यो, त्यसले के गर्न सक्छ अन्दाज गर्नु पऱ्यो। जस्तो मैले एउटा अन्दाज गरेँ नि कि पुलिसको चाहिँ नि मतलब कार्यक्रममा गएर लुगा फेर्छु, फेर्नुपर्छ भन्यो भने
ल ल मैले अब एउटा कुरा गरेँ, यस कुरामा तपाईँले बोल्न चाहनु भएन, सायद अभिनव मित्र पुरानो केहीहरू हुनुहुन्छ होला, खैर म त्यता गइनँ।
होइन, नो नो नो, त्यस्तो म चिन्दिनँ उहाँलाई, म चिन्दिनँ, उहाँको बुवा
म के किनभने तपाईँ सुन्नु, तपाईँको वरिष्ठताका आधारमा यो समाचार सानो होला, तर नेपाली जनताको नजरमा यो समाचार ठुलो भयो।
होइन,
यसमा नेपाली जनताले तपाईँको विचार खोजे, तपाईँ बोल्न चाहनु भने मैले यसलाई यहीँ स्टप गरेँ।
अब भइहाल्यो,
एउटा कुरो, सुदन गुरुङले नैतिकताको आधारमा राजीनामा दिए हो, कुरा 25 लाख त थियो, मैले त्यसलाई जाबो भने, किनभने मेरो आँखाको अगाडि गभर्मेन्टमा बसेकोहरूलाई 25 अरब त सानो देखिन्थ्यो, 30 अरबको आरोप लागेका केपीले राजीनामै दिएनन् होइन, यहाँ 25 लाखको जम्मा सामान्य सदस्य मात्रै भएको भन्ने समाचार आउँदा राजीनामा दिएर हिँड्ने नैतिकता त देखाए नि।
ठिक गरे हो।
आज सुदनले र दीपक शाहले देखाएको नैतिकता, सुदन गुरुङ र दीपक शाहले, दीपक शाह भनेको श्रम मन्त्री यिन
र दीपक शाह भनेको ए अँ श्रममन्त्रीले त राजीनामा दिए होइन नि त, उसलाई त निकालेको झिकाएको
राजीनामा दिन लगाइयो, ल ठिक छ, निकालेको बालेन शाहले निकालेको, सरकारले निकालेको हो।
होइन, नो नो अँ हो,
सुदन गुरुङको सवाल पनि यही कुरा झन्डै झन्डै हो, सुन्नुहोस् है। अनि मेरो कुरा के आयो भने यति सामान्य कुरा उठ्दाखेरि सरकारले मन्त्रीलाई फायर गर्ने रहेछ वा राजीनामा दिन दबाब दिने रहेछ होइन भने आज खुचिमदेखि खुब फुर्ती देखाउँथ्यो सुदन गुरुङको चाहिँ अब जागिर गयो भनेर रमाउनेहरू, मानौँ न कुनै कालमा फेरि पुरानो शक्तिहरू सत्तामा आए, 5 वर्षपछि आयो भने पनि नेताहरू त यही हुन्छन्।
यही हुन्छ
अब उनीहरूले नैतिकता देखायो भने कोही पनि मन्त्री हुने योग्य छन्?
होइन,
यो नैतिकताले त कालान्तरमा उनीहरूकै राजनीतिलाई समाप्त पार्यो नि होइन र? उनीहरू अहिले जुन मुतको न्यानो जस्तो जुन हाचिम खुचिम खुचिम गर्दैछन् नि, मैले देखेको चाहिँ के हो भने यसले एउटा यति ठुलो दृष्टान्त दियो कि अपराधको जगमा बसेको नेपाली जनताको भनाइ भन्दैछु म, पब्लिक सर्वे गरे पनि तपाईँको रिपोर्टिङ गर्ने मान्छे होइन, दुधले धोएको मान्छे त भेट्नै गाह्रो छ कुनै पनि पार्टीमा।
ठिक छ,
जो दुधले धोएका छन् ऊ कुनै पनि सत्ता र शक्तिमा पुगेनन्, पाखा लागेछन् हो भने जो आज खुचुम खुचुम गरेर स्ट्याटस लेख्दैछन् केपी ओलीका विश्वासपात्रहरू वा काङ्ग्रेसका मान्छेहरू, उनीहरू त भोलि राजनीतिमा सदाको लागि आउन बन्द गरिदिने राजीनामा सुदन गुरुङकै हो कि होइन?
ठिक भयो। यदि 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 यो नैतिकताको कुरा उनीहरूले पाठ सिके भने
भरत सर, नसिके भने नेपाली जनताले छोड्ला नि त। अब
नेपाली जनता, तपाईँले नेपाली जनता चिन्नु भएर हिँड्छ अहिले, कसरी चिन्नुभयो
अहिले चिनिसके, किनभने जेनजी आन्दोलनपछि नेपाली जनता जागेका छन् र त्यसको 6 महिनासम्म असफल भएपछि बुलेटबाट फालेकाहरूलाई ब्यालेटबाट फाले।
हो?
त्यसकारण नेपाली जनतालाई अब चाहिँ विश्वास गर्नुपर्छ है।
यो पटकको चुनावमा चाहिँ वास्तवमा राम्रो जागरण आएको हो, यसलाई त मान्नुपर्छ, हेर्नुहोस्, मान्नुपर्छ
त्यसकारण त्यो जुन मैले भने नि खुचिम खुचिम गर्नेहरू, उनीहरूलाई त सदाको लागि रोकिदिएको जस्तो लाग्छ मलाई।
हो,
यो यस्ता कदम अझै दुई चारवटा गर्नुपर्छ राजसभाले।
ठिक छ। होइन, यसरी चाहिँ मतलब के भने एउटा सबक सिकाउने भन्छ क्या, नजिर भन्छ, नजिर हो, नजिर बस्यो
यो त नजिर बस्यो नि, अब त सोध्छ नि नेपाली जनताले, तैँले यति ठुलो काण्ड आउँदा राजीनामा दिनस्, तर हिजो त सुदन गुरुङले 25 लाखको जम्मा कुरा आउँदा राजीनामा दियो भन्छ नि त। अब जवाबदेहिता त खोज्छ नि।
हो। अब यसो गर्नुहोस्, तपाईँले यो जुन चाहिँ नैतिकताको कुरा गर्नुभएको छ, एक दुई दिन पर्खनुहोस्, म तपाईँलाई अरू पनि एक्जाम्पलहरू दिउँला। नैतिकता थियो कि बाध्यता थियो? एउटा कुरो त भनिहालेँ मैले, ड्रेसको कुरा।
अनि उनको सुन्नु, म त्यता गइनँ सर, भरत सर, म उता गइनँ।
त्यो फेरि यो मैले मनगणन्त कुरा गरेर आएन मैले।
सुदन गुरुङको नैतिकता म तपाईँको कुराहरूलाई मैले यथावत राखेँ, त्यसलाई मैले 2 दिनपछि फेरि आउँछु भने, तर सरकारले त नैतिकता देखायो नि त, दबाब त दिएकै हो नि त बालेन शाहले, राजीनामा देऊ भनेकै हो नि त प्रधानमन्त्री।
अब के फेरि त्यतिखेर फेरि सरकार भनेको सरकार भनेको सरकार न प्रधानमन्त्री भन्नुहोस् न त। सरकार भने समष्टि रूपमा हुन्छ, प्रधानमन्त्री भने प्रधानमन्त्री हुन्छ।
प्रधानमन्त्रीले राजीनामा त मागेको हो नि त।
अब त्यो तपाईँको र उहाँको कुराकानी भएको छ,
समाचारै सुन्नु भएर रहन्छ तपाईँले,
समाचारले हुन्छ, समाचार त के हुन्छ के हुन्छ, राजीनामा मागे कि बा मतलब के भने राजीनामा दिनु बेस होला भने कि
होइन? उहाँले त स्पष्टीकरण दिन खोज्नु भएको थियो नि धेरै पटक, तर
होइन। उनीहरूको दुईवटा कुरा, हामीलाई मन्त्री र प्रधानमन्त्रीको बिचको चाहिँ डायलग हामीले अन्दाज नगरौँ। जे होस् तपाईँ केही छैन, तपाईँको कहाँ
सरकारले वा प्रधानमन्त्रीले नचाहेको राजीनामा अस्वीकृत पनि त गर्न सक्थे नि।
त्यो त हुन्छ त,
स्वीकृत गर्नु भनेको त तपाईँको राजीनामा दिए भन्न खोजेको हो नि, सबै कुरो मेरै कानमा आएर भनिदिनुपर्छ र व्यवहारले पनि त बुझ्न सक्यो नि।
होइन होइन, सुन्नुहोस् न, राजीनामा स्वीकृति यहाँ भएको छैन, भयो उसले के भने आजका मितिदेखि लागू हुने गरी भनेर दिएको छ। स्वीकृति उनीहरूको आफ्नो ड्यु प्रोसेसबाट हुने कुरो छँदैछ, तर पनि तपाईँ यतिखेर नै क्लिन चिट नदिनुहोस् न, यसलाई अलिकति अन्डर इन्भेस्टिगेसनमा राख्नुहोस् न, मेरो भनाइ अन्डर इन्भेस्टिगेसन, यही चिजलाई, यही मतलब के भने क्रियाकलापलाई अन्डर इन्भेस्टिगेसन राख्ने।
मैले कहाँ क्लिन चिट दिएँ? केलाई
7 दिनपछि म आउनुहोस्, म स्पष्ट तपाईँलाई बताइदिन्छु।
तपाईँले बताउने कुरा त बताइसक्नुभयो।
होइन, तैपनि अझ बताउँछु, अझ धेरै कुरा छ जो
कुरा के हो भने कति नैतिकता देखाएपछि मात्रै तपाईँहरूले विश्वास गर्ने भरोसा सर?
होइन, त्यो त 100% हुन्छ कि 200% हुन्छ कि 2% हुन्छ कि 5% हुन्छ, 10, त्यो त पर्सेन्टेज हुन्छ नि बाबा।
अनि यही कुरा त हिजो गर्दाखेरि प्रश्नै गर्दा तपाईँलाई नै तानेर भित्र लगेको मैले देखेको छु कतिवटा कुराहरूमा, होइन? तर आज यिनीहरूले काम गरिसके, केही आशा पलाएको छ, कोसिस गरेका छन् पनि भन्न कन्जुसाइ गर्ने कसरी देश उँभो लाग्छ भन्ने।
होइन होइन होइन, तपाईँलाई मैले भनिसकेँ, फेरि दोहोऱ्याएर भन्न नलाउनुहोस्। यिनीहरूले अहिले गरेको एक्सनहरू एक्सेप्टेबल छ, राम्रो छ, तर स्पेसल तपाईँले चाहिँ मतलब के भने सुदनको मतलब कुरा गर्नुभएको छ नि, त्यो सुदनको विषयमा अझ 7 दिनपछि गरौँ कि भने मैले तपाईँलाई रिक्वेस्ट गरेँ मैले।
मैले सुदनजीलाई तपाईँ राम्रो भन्नुहोस् भनेर भनेकै छैन।
हो त भइहाल्यो त, म फेरि भन्छु नि, राजीनामा दिएको मतलब के उनले हो त्यही त
सुन्नुहोस् है, राजीनामा त दिएकै हो नि त। हिजोका कुनै मन्त्रीले राजीनामा दिएको हामीले देखेका छैनौँ। जुन कुरो मैले बोलेँ, जस्तै 50 लाख दैनिक भ्रष्टाचार गर्यो भन्ने आरोप लागेन रमेश लेखकलाई, उनले दिए राजीनामा। योभन्दा अघिल्लो कार्यकालको कुरा गर्दैछु मैले।
हो बुझेँ।
अनि तपाईँहरू अहिले आएर जब 26 दिनमा एउटा तपाईँको सुन्नुहोस् न,
अनि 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 रमेशले ठिक गरे भनेको छु त मैले,
त यिनले ठिक गरे पनि भन्न चाहिँ किन नसकेको?
होइन, यिनले ठिक गरे त भनिसकेँ त मैले।
अब 7 दिन कुर्ने भन्नुहुन्छ। भनेपछि यो राजीनामाले यिनको राजनीतिक करियरलाई के भयो होला त
यिनको राजनीतिक क्यारियर चाहिँ अझ 2-3 महिना लाग्छ निश्चित हुन।
लाग्छ?
धेरै कुरो निस्किन सक्छ, साम्य हुन पनि सक्छ। आजको आज 24 घन्टा बितेको छैन राजीनामा दिएको। अब म विश्लेषण गर्न थालौँ, मसँग त्यति क्षमै त छैन, म त्यति जान्दिनँ, म त हेर्नुपर्छ, प्रमाण हेर्नुपर्छ, त्यसपछि बोल्नुपर्छ।
यो देशमा प्राय गृहमन्त्रीहरू चाहिँ किन आँखाको तारो बन्छन्?
अब जो सत्तामा जान्छ त्यो सबैको तारो बन्छ, हेर्नुहोस्।
होइन, गृहमन्त्री चाहिँ तारैमा पर्छन्।
होइन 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 सबै
खुमबहादुर खड्का गृहमन्त्री भए, भ्रष्टाचारको आरोप लागे, उनको राजनीतिक करियर सकियो। गोविन्दराज जोशी पनि गृहमन्त्री भए, उनको त्यही अवस्था छ।
हो।
त्यो बालकृष्ण खाँडको अवस्था हेर्नुहोस्, उनी जेल गए, राजनीति सक्यो होइन। गृहमन्त्री भएको थिए रामबहादुर थापा बादल, उनलाई पनि अनेक अहिले पनि कुन बेला तानिन्छन् थाहा छैन।
छँदैछ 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 छँदैछ,
अब गृहमन्त्रीहरू अरू अरू पनि, रवि लामिछाने स्वयं जेलै गए होइन। नेपालमा गृहमन्त्री भएर निष्पक्षता देखाउन खोजेकोहरूलाई गाह्रो रहेछ होइन त।
ठिकै छ। पछि अलिक गाह्रो छ, हेरौँ न अब समय पर्खु, त्यसपछि कुरा गरौँ है।
हुन्छ हुन्छ।
हस्, धन्यवाद। ल।